नेपाल कानुन व्यवसायी परिषद अर्थात् बार काउन्सिलले तोकेका विषय, अवधि र व्यवहारिक तथा कानुनी शिक्षाको मापदण्ड कानुन पढाउने विश्वविद्यालयहरूले मान्नुपर्ने व्यवस्थासहितको नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिबाट अघि बढाइएको छ। समितिले अन्तिम रूप दिन लागेको विधेयकमा बार काउन्सिलले तोकेको विषय, शैक्षिक अवधि र अन्य मापदण्ड नमान्ने विश्वविद्यालयका विद्यार्थीलाई अधिवक्ताको लाइसेन्स परीक्षामा सहभागी नै नगराउने व्यवस्था उल्लेख छ। विधेयकमा विश्वविद्यालयको कानुनी शिक्षाको मापदण्ड तय गर्ने अधिकार बार काउन्सिलमा रहने र पालना नगरे कारबाही हुने प्रस्ताव गरिएको छ। परिषदले शैक्षिक संस्थाको समन्वय र परामर्शमा आवश्यक मापदण्ड निर्धारण गर्ने र त्यसको जानकारी सम्बन्धित शैक्षिक संस्थालाई दिनुपर्ने प्रस्तावको विश्वविद्यालयहरूले भने आपत्ति जनाएका छन्। विश्वविद्यालयले वकिल बनाउनकै लागि मात्रै कानुनी शिक्षा अध्यापन नगराउने र पाठ्यक्रम निर्धारणको अधिकार विश्वविद्यालयबाट खोस्ने कानुन स्वीकार्न नसकिने प्राज्ञहरू बताउँछन्। पेसागत परिषदले प्राज्ञिक संस्थामाथि पाठ्यक्रम थोपर्न नमिल्ने र पाठ्यक्रम तथा पाठ्य अवधि तोक्ने अधिकार खोस्ने कानुन बन्नु अन्तर्राष्ट्रिय मान्यता विपरीत हुने दावी विश्वविद्यालयहरूको छ।
कुनै अन्य निकायले निर्धारण गरेका पाठ्यक्रमहरू मात्रै पढाएर प्रमाणपत्र जारी गर्ने जुनसुकै निकायहरू छन् तिनीहरू विश्वविद्यालयको मापदण्डभित्र पर्न सक्दैनन्। जहाँसम्म कुनै व्यावसायिक नियमन गर्ने निकायले त्यो व्यवसायसँग सम्बन्धित विषयमा पाठ्यक्रम निर्धारण गर्दा विश्वविद्यालयहरूलाई निर्देशन गर्न सक्छ कि सक्दैन भन्ने कुरा प्रष्ट रूपमा भन्दा निर्देशन गर्न सक्दैन।
यसमा हाम्रो सहमति छैन र यो आपत्ति हामी व्यक्त गर्न चाहन्छौँ। यो हामी जस्ता विश्वविद्यालयहरूको ऐन अन्तर्गत स्थापना भएका अटोनोमस युनिभर्सिटीहरूको पाठ्यक्रम निर्धारण गर्न पाउने सर्वाधिकारमाथि लाई चाहिँ कुण्ठित गर्न खोज्छ यसले। त्यसैले यसमाथि हामीले आपत्ति जनाएको थियौँ।
त्यसो त कानुन व्यवसाय समेत प्राज्ञिक पाठ्यक्रमको अधिकार परिषदलाई दिनु अर्को भद्रगोल निम्त्याउने तयारी ठान्छन्। कानुन व्यवसायमा जानेहरूको परीक्षा र अनुगमन स्वाभाविक भए पनि क्याम्पसहरूको पाठ्यक्रम बार काउन्सिलको क्षेत्राधिकारमा हुनु गलत हुने कानुन व्यवसायीकै बुझाइ छ।
कि कानुन व्यवसाय परिषद फेरि हाम्रै विश्वविद्यालयमा गएर फेरि त्यहीँको टिचरहरूसँग चाहिँ हारगुहार गरेको पनि देखाएको छौँ। कोर्स हेरिदिने, डिजाइन गर्ने चिजहरू हामी आफै कति कोर्सहरू चाहिँ डिजाइन गर्नको लागि चाहिँ सहयोग गरिदिइरहेको हुन्छौँ। त्यो अवस्थामा विश्वविद्यालयभित्र अहिले हाम्रो कानुन व्यवसाय परिषद जान सक्ला त्यति धेरै सक्षम र दक्ष भएको अवस्था चाहिँ छैन। त्यस कारण अहिले कानुन व्यवसाय परिषदले कानुन व्यवसायीलाई प्रमाणपत्र दिने, एक्जाम लिने र अनुशासन कारवाही गर्ने कुरामा नै फोकस गर्नुपर्छ भन्ने लाग्छ मलाई।
नेपाल बार एसोसिएसनसँग पनि विश्वविद्यालयको पाठ्यक्रम नै काउन्सिलले निर्धारण गर्न पाउने गरी बन्दै गरेको कानुनको ठोस प्रतिरक्षा गर्ने आधार देखिँदैन। तर कानुन व्यवसायको हित अनुकूल भन्दै विरोधको विषयलाई अतिरञ्जित गर्न खोजिएको दावी बार एसोसिएसनको छ।
त्यो गरिरहँदा पनि हामीलाई पनि अहिले पनि खड्किरहेको विषय चाहिँ त्यो नभइदिए पनि हुन्थ्यो भन्ने त लागेको छ होइन। किन लागेको छ भने हामीले उच्च शिक्षाको अध्ययनको सिलसिलामा बाहिर जान्छौँ, हामी बाहिर नगएका पनि होइनौँ, हामी कति गएर पनि आएछौँ। गइरहँदा हामीले चाहिँ यहाँ चाहिँ परीक्षा दिन किन नपाउने अथवा हामीले यहाँ वकालत गर्न किन नपाउने, लाइसेन्सकै लागि एक्जाम दिनको लागि किन नपाउने भन्ने विषय हुन्छ। त्यो विषयलाई हामीले पृथक तरिकाले ती व्यक्तिहरूको लागि चाहिँ पृथक रूपमा केही व्यवस्था गर्न सकिन्छ, त्यो व्यवस्था गरौँ भन्ने कुरा चाहिँ हुन सक्ला। तर जसरी बाहिर आएको छ नि बार काउन्सिल एक्टमा चाहिँ पाठ्यक्रम व्यवस्थापन सबै बार काउन्सिलले गर्छ भन्ने विषय होइन।
विश्वविद्यालयहरूको पाठ्यक्रम बार काउन्सिलले बनाउने र उसको अनुमति बिना कानुन पढाउन नपाइने हो भने कानुन व्यवसायको लाइसेन्स परीक्षा किन लिनु पर्यो भन्ने प्रश्न पनि उठेको छ। कानुन व्यवसाय परिषदलाई कानुनको पाठ्यक्रम बनाउन दिँदा विश्वविद्यालयको भूमिका खुम्चने र राजनीतिकरण हावी हुने जोखिम उत्तिकै छ।